हाम्रो यस मच्छिन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरी 2054 सालमा यस विद्यालयबाट एसएलसी दिनुहुने प्रिय भाइ बहिनीहरू सबै, अब दाइ त कोही कोही त पर्नु पनि होला, तर एकदमै अति प्रिय भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण विद्यार्थी, अभिभावकज्यूहरू र सज्जनवृन्दहरू सम्पूर्णलाई हामीले हिजोको दिनमा निमन्त्रणा गरेका थियौँ सामाजिक सञ्जाल मार्फत र कतिपयलाई भेटेर पनि हामीले निमन्त्रणा गरेका थियौँ। म थोरै टुक्क टुक्क कुरा भन्छु। विद्यालय कस्तो हुनुपर्छ भने विद्यालयमा फोहोर धुलो हुनु हुँदैन, विद्यालय धुलो रहित हुनुपर्छ। हामी त्यो अभियानमा छौँ। विद्यालयमा स्वच्छ पिउने पानी हुनुपर्छ, हामी त्यो अभियानमा छौँ। विद्यालयमा 24 घन्टा बत्तीको सुविधा हुनुपर्छ, त्यो अभियानमा छौँ हामी। विद्यालयमा 24 घन्टा इन्टरनेटको सुविधा हुनुपर्छ, त्यो अभियान हाम्रो। र त्यसपछि विद्यालयमा चाहिँ पठन पाठन लगायत सम्पूर्ण कुराहरूको लागि सबैभन्दा सुरक्षित स्थान, यो पृथ्वीमा कुनै सुरक्षित, सबैभन्दा अत्याधिक सुरक्षित स्थान छ भने त्यो विद्यालय हुनुपर्छ। र पहिलो दर्जाको नागरिक भनेको शिक्षक हुनुपर्छ, शिक्षक शिक्षिका पहिलो दर्जाको नागरिक हुनुपर्छ। त्यो अभियान चाहिँ हाम्रो, त्यही अभियान अन्तर्गत यो मच्छिन्द्र माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारीमा म आएको र मैले डे वानदेखि त्यही प्रकृतिको भूमिकामा आफूलाई अगाडि बढाउँदै आएको छु। एकाध दिन छोडेर म यो विद्यालय हरेक दिन आएको छु जस्तो लाग्छ र हरेक दिन कम्तीमा दुईवटा तिनवटा विद्यार्थीलाई मैले अनुशासनको पाठ सिकाएकै छु र हरेक दिन शिक्षकहरूलाई ऊर्जा प्रदान गर्नको लागि मैले जाने सिकेका कुराहरू भन्दै पनि आएको छु। र म जहाँ जान्छु, जहाँ विद्यालयसँग सम्बन्धित कुरा हुन्छ त्यहाँ मैले सबैभन्दा बढी उठान गरेको कुरा भनेको विद्यालय सबै थोक हो। अबको दुनियाँ कस्तो हुन्छ त्यो विद्यालयले निर्धारण गर्छ। विद्यालय राम्रो भयो भने हाम्रो दुनियाँ राम्रो हुन्छ, विद्यालय राम्रो भएन भने हाम्रो दुनियाँ राम्रो हुँदैन। शिक्षा पहिला जीवनको लागि अपरिहार्य हो भनिन्थ्यो, शिक्षा नै जीवन हो। अब शिक्षा बिना जीवनको परिकल्पना गर्न सकिँदैन, उत्कृष्ट जीवनको परिकल्पना हुँदैन। त्यसो भएको हुनाले सबैभन्दा फोकस, सबैभन्दा बढी ध्यान हामीले शिक्षामा नै दिनुपर्छ। अहिले हामीले कतिवटा इन्जिनियर उत्पादन गऱ्यौँ होला, कतिवटा वैज्ञानिक उत्पादन गऱ्यौँ होला, त्यो हाम्रो स्कुलबाट भयो होला या फेरि त्यो हामीभन्दा बाहिरबाट भइरहेको होला। हामी त्यो उत्पादन गर्न सक्षम जनशक्ति यहाँ जन्माउँछौँ कि जन्माउँदैनौँ होला, यो अहिलेको प्रश्न हो। हामीले सबै धेरैभन्दा धेरै भागसिंहहरू जन्माइसक्यौँ जो यो ठाउँ छोडेर भाग्न उद्धत छन्। त्यो भाग्न उद्धत भएको जनशक्ति किन हो त? त्यहाँनिर शिक्षाको कमी हो जस्तो लाग्छ मलाई। शिक्षा सबै कुराको समाधान हो। त्यसो भएको हुनाले विद्यालयबाट लता मङ्गेशकर चाहिँ सचिन तेन्दुलकर भनेको जस्तो भारतीय विद्यालयमा चाहिँ त्यस्ता उत्पादन हुन्छन् भने हाम्रो विद्यालयबाट पनि त ठुला ठुला विद्वानहरू उत्पादन हुनु पर्यो। हाम्रो विद्यालयबाट पनि प्राध्यापकहरू, डाक्टरहरू उत्पादन हुनु पर्यो। के हाम्रा बालबालिका त्यसका योग्य छैनन् त? छन्। त्यसो हो भने विद्यालयलाई जसरी हुन्छ अत्यन्तै उत्कृष्ट विद्यालयको रूपमा स्थापित गर्नको लागि हामी डे वानदेखि काम गर्दैछौँ र सबैभन्दा बढी फोकस गरिएको क्षेत्र चाहिँ शिक्षा हो। हामीले गुणस्तरमा चाहिँ बढी फोकस गरेका छौँ। केही केही कुराहरू भएका छन्। पुस्तकालय दुई प्रकारका भाइ बहिनीहरूको लागि पुस्तकालय तयार भएको छ। बेसिक स्कुलको लागि छुट्टै जुनियर लाइब्रेरी छ, त्यहाँको बस्ने व्यवस्थापन र पठन पाठनको व्यवस्थापन छुट्टै तयार हुँदैछ हाम्रो। र सिनियर लाइब्रेरी 9 10 8 9 10 11 12 का बच्चाहरूको लागि हामीले पुस्तकसहितको सिनियर लाइब्रेरीको इस्ट्याब्लिस गरेका छौँ। हाम्रो आइसिटी ल्याब छ, 24 जना विद्यार्थीले एकैपटक सिक्न सक्ने। यो विद्यालयमा कहिल्यै पनि बत्ती जाने छुट छैन, किनभने 10 दिन लाइन गयो भने पनि यो विद्यालयमा बत्ती निरन्तर आउँछ। त्यसको ब्याकअप प्लान 10 केबिएको ब्याकअप प्लान हामीले व्यवस्था गरिसकेका छौँ। यति एरियामा हामीले ब्लक लगायौँ, अब त्योभन्दा पछाडिको एरियामा हामीले हरियो चौर स्थापित गर्छौँ। हरियालीको लागि हामी अबको सेसनमा हामी हरियालीको लागि काम गर्दैछौँ। स्मार्ट गेट बनाउने भनेका छौँ हामीले, त्यो स्मार्ट गेट बनाउनु पर्नेछ। स्मार्ट गेटभन्दा अगाडिपट्टि त्यो बफर एरिया जहाँ चाहिँ गेट लाग्नुभन्दा अगाडि विद्यार्थीहरू त्यहाँ उभिनुपर्ने हुन्छ, विद्यार्थीहरूलाई चाहिँ बाहिर बस यातायात सुविधा अनेक कुराहरूको लागि त्यहाँ व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले अलिकति छिर्दा छिर्दै पनि विद्यालय छिर्दैछु भन्दा पनि अलि व्यवस्थित, अलि राम्रो कुनै रिसोर्ट, कुनै होटलको चाहिँ प्रवेशद्वार हो कि जस्तो बनाउनु पर्नेछ।
त्यो पनि हामी एउटा खाका कोरिरहेका छौँ। त्यसपछि सबैभन्दा राम्रो यो एरियामै सबैभन्दा उत्कृष्ट एउटा चाहिँ आइसिटी युक्त हल हामी निर्माण गर्दैछौँ। त्यो निर्माणको प्रक्रियामा पनि हामीले कुरा गरिरहेको छौँ, काम अगाडि बढिरहेको छ। त्यसपछि हामीले जे गर्छौँ त्यो सबैभन्दा उत्कृष्ट काम गर्छौँ भन्ने छ। यो मन्दिर बनाउने बेलामा 2054 सालका प्रिय भाइ बहिनीहरूसँग मेरो एउटै मात्र के कुरा थियो भने सबैभन्दा बेस्ट हुनुपर्छ है, हामीले गरेको काम चाहिँ अत्यन्तै उत्कृष्ट हुनुपर्छ, नो कम्प्रोमाइज। उहाँहरूले एकदमै दिल खोलेर यो दाइले जे भन्नुहुन्छ त्यसमा हाम्रो कम्प्रोमाइज हुँदैन, हामी त्योभन्दा बढी उत्कृष्ट गर्छौँ भन्नुभयो र त्यो कुरा हामी यहाँ देखिरहेका छौँ। अनि मलाई नगरपालिकाबाट थुप्रै इन्जिनियर साथीहरूले आएर यो मन्दिरको नाप जाँच पनि गर्नुभयो र उत्कृष्ट बनेको छ भन्नुभएको छ। मलाई पनि सबैभन्दा उत्कृष्ट काम चाहिँ यो गरिएछ कि जस्तो पनि लाग्छ। अब मच्छिन्द्र माध्यमिक विद्यालयमा आशीर्वादको कमी थियो, त्यो अब आजबाट पुरा भयो जस्तो पनि लाग्छ, मनमा नै त्यस्तो पनि लागेको छ र हामीले यो अनुष्ठान गरिसकेका छौँ। यसले थुप्रै कुराको पाटोलाई जोड्दछ। संस्कृति सबैभन्दा ठुलो कुरा हो, मान्छे भएकै संस्कृतिको कारणले हो। यदि हामीसँग संस्कृति थिएन र हामीसँग सभ्यता थिएन भने हामी मान्छे पनि एउटा जनावरकै क्याटेगोरीमा हो। त्यसो भएको हुनाले यो त्यसको सिम्बल हो भन्ने लाग्छ। अबको जर्नी एकदम सुसंस्कृत विद्यार्थीबाट सुरु हुन्छ। हामीले अनुशासनको क्षेत्रमा थुप्रै उतार चढाव भोगेर यो विद्यालयमा अहिले थोरै अनुशासनको विकास गर्न सफल भएका छौँ। यो स्कुलको विद्यार्थीले परीक्षामा चिट चोर्ने छुट छैन, त्यो हामीले जिरो गरेका छौँ। हाम्रो हेड सरले हात उठाइदिन अनुरोध गर्न चाहन्छु। हामीले चिट चोर्न बन्द गऱ्यौँ, चिट चोर्ने चोराउने काम स्कुलमा बन्द भएको छ। विद्यार्थी थुप्रै फेल भएका छन्, त्यहाँ नरमाइलो लाग्छ, तर चिट चोरेर पास हुने संस्कृतिको अन्त्य भएको छ र त्यो निरन्तर होस् भन्ने हामी चाहन्छौँ। त्यसै गरी हामीले विद्यार्थीहरूको अतिरिक्त शैक्षिक क्रियाकलापका कुराहरूलाई जोडेका छौँ। अब विद्यार्थीहरू अहिले घुम्न जानुभएको छ, आफ्नै हिँडिरहेको गाउँ पनि आफ्ना साथीभाइसँग हिँड्दा अर्कै आनन्द आउँछ भनेर विद्यार्थी भन्नुहुन्छ, शिक्षकहरू भन्नुहुन्छ। यस्ता थुप्रै क्रियाकलाप हामी जोड्न चाहन्छौँ। देशकै उत्कृष्ट विद्यालयहरूमा हाम्रो विद्यार्थीहरूको त्यही क्लासमा बसेर पढ्ने अवसर हामीले जुटाएका छौँ। हामीले काठमाडौँका विद्यालयमा गएर, अत्यन्तै उत्कृष्ट विद्यालयहरूमा गएर विद्यार्थीलाई त्यही बेन्चमा त्यही कक्षामा पढेर अनुभूति गर्ने अवसर प्रदान गरेका छौँ। हामीले त्यहाँका विद्यार्थीहरूलाई यो स्कुलमा ल्याएर त्यही बेन्चमा बसाएर पढाएर पनि विद्यार्थीको एक्सचेन्जको अनुभूति गराएका छौँ। अब हाम्रै विद्यालयलाई त्यही विद्यालय सरह उत्कृष्ट बनाउनको लागि लागू पर्नुपर्ने समय आएको छ। म के आह्वान गर्दछु भने आज यो उद्घाटनको सत्रमा यो 2054 को ब्याचलाई अगाडि राखेर, सबभन्दा अगाडि उहाँहरूलाई राखेर आज मैले मेरो फेसबुकको वालमा पनि उहाँहरूलाई आभार व्यक्त गर्दै उहाँहरूको फोटो चाहिँ, उहाँहरूको पिक्चर चाहिँ मेरो फेसबुकको वालमा पनि राखेको छु। मैले उहाँहरूलाई दिन सक्ने कुरा धेरै छैन नि त, मैले त शब्द मात्र दिन सक्छु। सो that म मेरो मनबाट एकदम उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र 2054 सालको ब्याचलाई चाहिँ यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावले एकचोटि जोरदार तालीले उहाँहरूलाई, उहाँहरूको कार्यलाई सम्मान गरिदिन अनुरोध गर्दछु। सबै शिक्षक विद्यार्थी भाइ बहिनीहरूले उहाँहरूलाई चाहिँ एकदमै आभार प्रकट गरौँ भन्न चाहन्छु। सन्दै र यति भन्दै अब अगाडिका क्रियाकलापहरूमा हामी अरू ब्याचलाई पनि जोड्दैछौँ। 2050 सालको ब्याचको साथीभाइहरूले अथवा दाइ दिदीहरूले के भन्नुभएको छ भने हामी सक्दो सहयोग गर्छौँ भन्नुभएको छ। 2060 सालको ब्याचको सबैभन्दा डे वानमा सहयोग गर्ने 2060 को ब्याच र मेरो अति प्रिय भाइ रघुनाथ पाठक यहीँ हुनुहुन्छ र उहाँले अघि पनि भन्नुभयो कि सबैभन्दा ठुलो कुरो भौतिक सुधारका कुरा चाहिँ जिल्लाले दिन्छ, केन्द्रले दिन्छ, नगरपालिकाले दिन्छ। नगरपालिकालाई हाम्रो देशको संरचनालाई के थाहा छैन भने संरचना दिएर सुधार शैक्षिकमा आउँदैन भन्ने कुरा थाहा छैन। उसलाई विद्यार्थीलाई पुस्तक थपिदिनुपर्छ भन्ने कुरा कम थाहा छ। साइन्स ल्याबमा चाहिँ केमिकल सिद्धियो भने किनिदिइहाल्नुपर्छ भन्ने थाहा छैन। उसलाई चाहिँ विद्यार्थीलाई घुमाएर बाहिर डाँडाकाँडा घुमाएर चाहिँ शिक्षा प्रदान गर्न सकिन्छ भन्ने पनि थाहा छैन। उसलाई विद्यार्थीलाई टुर लानुपर्छ भन्ने थाहै छैन। उसलाई विद्यार्थीलाई एउटा विद्यार्थीलाई अर्को स्कुलमा लाने, अर्को स्कुलको विद्यार्थीलाई यहाँ लाने, त्यस्तो एक्सचेन्ज प्रोग्राम गर्नुपर्छ भन्ने थाहा छैन। हाम्रो सरकार धेरै कुरामा अन्धो छ। शिक्षक भनेको सबैभन्दा कनिष्ठ हो भन्छ। हामी त्यस्तो समाजबाट हुर्केर आइरहेका छौँ र शिक्षकलाई सबैभन्दा तल्लो दर्जामा राखेर चाहिँ व्यवहार गर्ने पनि देखिएको छ। कतै पनि शिक्षामा फोकस छैन। दुई प्रकारको शिक्षा छ हामीसँग, एउटा सरकारी, अर्को गैर सरकारी। गैर सरकारी शिक्षक एकदमै तलब कम पे गरेर पनि यति राम्रो उत्कृष्ट नतिजा दिएछन् भन्ने कुरा आइरहेको छ। सरकारी शिक्षकहरूलाई उत्कृष्ट नतिजा आएन भन्ने आरोप पनि आइरहेको छ। विद्यालयलाई सुधार गर्नको लागि अतिरिक्त क्रियाकलापमा शैक्षिक गतिविधिमा चाहिँ कति बजेट विनियोजन गरियो भन्ने कुराको आँकडा हाम्रो शिक्षासँग छैन। भवन बनाइदिनु पर्यो भने तुरुन्तै बनाइदिन्छ। अहिले बनिरहेको भवन 4 करोड रुपियाँको, 4 करोड रुपियाँ हामीले यदि दिन्थ्यौँ भने हामीले एक तले कतिवटा टहरा बनाएर कत्रो ठुलो फुटबल ग्राउन्ड बनाइसक्थ्यौँ होला।
शिक्षा त्यसरी गएको छैन। अब त्यो गएको छैन भनेर हामी चित्त बुझाएर बस्दैनौँ। हामीले जुन सरकारले नहेरेको पाटो छ त्यसमा हामी सबै पूर्व विद्यार्थीहरूलाई जोड्न चाहन्छौँ र तपाईँहरूले पनि त्यसै अनुसार आफ्नो कुराहरूलाई फेसबुकमा राखेर हुन्छ कि साथीभाइलाई भेटेर हुन्छ कि जुन चिज सरकारको आँखामा परेको छैन त्यो सबैभन्दा महत्त्वपूर्ण चिज छ र त्यही चिज छुटेको छ। हामी यहाँ पढ्न आउने विद्यार्थीहरूको हात फुट्यो भने भ्यासलिन लगाइदिन चाहन्छौँ, राज्यसँग त्यो भ्यासलिन किनिदिने पैसा छैन। हामी विद्यार्थीहरूको सिँगान पुछिदिन चाहन्छौँ, सिँगान पुछिदिने व्यवस्थापन गर्ने वातावरण सरकारसँग छैन। हामीसँग राम्रो चाहिँ क्लासरुममा कार्पेटमा बसेर विद्यार्थीहरूले पढ्ने वातावरण छैन। हाम्रो पालामा सुकुलमा बसेको, सुकुलबाट पढेको भन्ने हाम्रो दिपेन दाई हुनुहुन्थ्यो। हामी त्यो बेला सुकुलमा पढ्दै गर्दा हाम्रो घरको अवस्था पनि त्यस्तै थियो। अहिले हाम्रो घरको अवस्था कस्तो छ, हाम्रो घरको रुम कस्तो छ, हाम्रो बेडरुम, हाम्रो डाइनिङ रुम हेरौँ, हाम्रो किचन हेरौँ, हाम्रो अट्याच टोयलेट सिस्टम हेरौँ। अब त्यो स्तरको आनी बानीमा बसेका बच्चाहरूको लागि स्कुल कस्तो हुनुपर्ने हो, त्यो अनुसार स्ट्यान्डर्ड अपग्रेड हुनुपर्ने होइन र? हो, त्यो कुरा पनि हामी मनन गरिरहेछौँ। त्यसो भएको हुनाले शिक्षा समयानुकूल हुँदै जान्छ। अहिलेको विद्यार्थीले बोराले बारेको टोयलेटमा दिशा गरेको मलाई थाहा छैन, तिनीहरूसँग त्यो अनुभव छैन। अब त्यही अनुभवलाई घिसारेर हामी यहाँसम्म आउन सक्दैनौँ। सो that मैले भनेको डस्टलेस स्कुल बनाउनु पर्ने, मैले भनेको सबैभन्दा सेफेस्ट स्कुल बनाउने अभियानमा हामी भएको हुनाले र थुप्रै कुराहरू अझै पनि गर्न बाँकी नै छन् भन्ने यहाँ उद्घोष गर्न चाहन्छु। र मेरो समय लगभग कार्तिक 28 गते होला जस्तो लाग्छ मलाई, समय सिद्धिन लागिसकेको छ। कार्तिक 28 गते पछाडि त म यहाँ अध्यक्षको हैसियतले काम गर्ने वातावरण हुँदैन। त्यसो भएको हुनाले त्योभन्दा अगाडि नै मैले भनेका, हामीले प्लानिङमा राखेका कुराहरूलाई चाहिँ अगाडि लैजान्छौँ भन्ने एउटा जमर्को मसँग पनि छ। तपाईँहरूले पनि साथ दिनुभएको छ। अल अफ सडन यो मन्दिर हाम्रो बनेकोले हामीलाई यसले धेरै ऊर्जा प्रदान गरेको छ। थुप्रै म्यासेजहरू मलाई आइरहेको छ कि हामी पनि के गर्न चाहन्छौँ भनेर। त्यो ऊर्जा, त्यो उत्साह चाहिँ 54 सालको ब्याचले इनिसिएट गरिदिनु भएको छ। यो चाहिँ डिपार्चर पोइन्ट हो हाम्रो। त्यसको लागि पनि उहाँहरू सबभन्दा धन्यवादको पात्र हुनुहुन्छ आजको दिनमा। र हामी शैक्षिक क्रियाकलापलाई अत्यन्तै धेरै चुस्त दुरुस्त लाने तयारी गरिरहेका छौँ। हामीले चाहिँ यहाँ एउटा एकदमै राम्रो हल बनाउनेछौँ, एकदमै स्मार्ट गेट बनाउनेछौँ। त्यस पछाडि पुस्तकालय दुईपट्टि एकदमै सुव्यवस्थित पुस्तकालय बनाउँछौँ। धेरैवटा रुमलाई आइसिटी युक्त बनाउनेछौँ। कम्तीमा 5वटा रुम चाहिँ आइसिटी युक्त बन्नेछ। यी सबै कुराको प्रक्रिया अगाडि बढिसकेको छ। हाम्रो बेन्चहरूमा अलिकति सुधारको प्रक्रिया ल्याइसकेका छौँ हामीले। हामी अर्को वर्ष यो सरस्वती पूजामा आउँदा मेरो परिकल्पना के हो भने त्यहाँ हरियो चौर देख्न पाउनेछौँ हामीले र त्यहाँ चाहिँ थुप्रै रुखहरू हुर्किसकेका देख्न पाउनेछौँ हामीले। त्यो अभियानमा चाहिँ हामी छौँ र त्यसलाई हाम्रो यो कार्तिक 28 भित्र हामी गरेरै छोड्छौँ। त्यसको लागि तपाईँहरू सम्पूर्णले साथ जसरी दिनुभएको छ आज, त्यही कुरालाई निरन्तर होस् भन्ने म चाहना व्यक्त गर्न चाहन्छु। सरस्वतीको मन्दिर अगाडि मैले बोलेको हो, मैले यो नेतृत्व गरिरहँदा त्यहाँ पछाडि सबै पूर्व विद्यार्थीको समूह बोलिरहेको छ जस्तो मलाई भान हुन्छ। किनभने म अध्यक्ष बन्दै गर्दा सबैभन्दा धेरै मानिसहरूले मलाई चाहिँ right man in right place भन्नुभएको छ। त्यो भन्ने मान्छेले कन्ट्रिब्युट गर्नुपर्ने उसको जिम्मेवारी हो, त्यो मलाई उचालेर छोडिदिन पाइँदैन। त्यो छुट उहाँहरूलाई पनि छैन भनेर मैले उहाँहरूलाई मेसेज गरेको छु। हरेकले जसले मलाई कङ्ग्रेचुलेट गर्नुभयो त्यो सबै मानिसलाई म गनी गनी एसएमएस पठाइरहेको छु, हेरी हेरिकन तिम्रो कङ्ग्रेचुलेसन्सको मूल्य चुकाऊ, तिम्रो बधाईको धन्यवादको मूल्य चुकाऊ भनेर म उहाँहरूलाई आग्रह गरिरहेको छु र हामी सकेसम्म यो जोड्दैछौँ र यो कुरा चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ। र म एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु मेरो अत्यन्तै आदरणीय गुरु रामप्रसाद अधिकारीज्यू आज यहाँ उपस्थित पनि हुनुभएको छ। सबैभन्दा ठुलो प्रेरणा, मेरो जीवनको सबैभन्दा ठुलो प्रेरणा उहाँले प्रदान गर्नुभएको, उहाँले जे गर्नुपर्छ उत्कृष्ट गर्नुपर्छ भन्ने शिक्षा मलाई दिनुभएको, मैले उहाँसँग पढेको ज्ञान नै यो हो। त्यही भएर हार्ने छुट हामीलाई छैन भनेर उहाँले सिकाउनु भएको छ। उहाँसँगै काम गर्ने अवसर पनि पाइयो। धेरैचोटि हामी दुईजनाले एकदमै स्ट्रगल गऱ्यौँ, दुईजनाको बिचमा एकदमै धेरै स्ट्रगल छ, त्यो चाहिँ मैले देख्नु भएको छ। तर त्यसबिचमा पनि मैले थुप्रै कुरा सिक्न पाएको छु। उहाँ चाहिँ अब झन्डै झन्डै रिटायर भएर अब बिदाबारी हुँदै हुनुहुन्छ। अनि म यो ब्याचलाई, उहाँलाई जति पनि हाम्रो कार्यकालमा बिदाई हुनुभयो उहाँहरू सबैलाई फागुन 27 गते मच्छिन्द्र माध्यमिक विद्यालयको 55औं वार्षिक उत्सव समारोहमा उपस्थित भइदिन र तपाईँहरूको एप्रिसिएसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै र आजको यो सरस्वतीको मन्दिरको प्राण प्रतिष्ठा सम्पन्न गर्ने आदरणीय गुरु दीपक रूपाखेतीज्यूलाई पनि अत्यन्तै आभार प्रकट गर्दै 2054को ब्याच र यहाँ उपस्थित शोभा बढाइदिनु हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू उपस्थित सम्पूर्ण सज्जनवृन्दहरूलाई एकदमै धेरै आभार प्रकट गर्दै यो मन्दिर हस्तान्तरण, यो मूर्तिको अनावरण र प्राण प्रतिष्ठा कार्यक्रमको यो उद्घाटन अथवा यो हस्तान्तरण सभा चाहिँ यहीँ विधिवत रूपमा अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय।